नेपालका दुई प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका स्पोक्सपर्सन तथा नेता, र हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीका अध्यक्ष, सदनमा एउटै ठाउँमा बसेको हामी देख्छौँ, तर उहाँहरूको सोच र दृष्टिकोणमा कतिसम्मको फरक छ भन्ने आजको यो भिडियो मार्फत सम्झौँ। हर्क साम्पाङज्यूले प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन शाह उपस्थित नभएको भन्दै हो हल्ला गर्दै सदन छोड्नु भएको थियो। त्यसपछि उहाँले एउटा अफिसियल स्टेटमेन्ट जारी गर्दै प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्नुभएको छ। उहाँले पत्रमा मुख्य चारवटा कारण उल्लेख गर्दै सरकारको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। जसमध्ये पहिलो कारण, मिति 2083 वैशाख 28 गते प्रधानमन्त्री बालेन शाहज्यूले राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो नीति तथा कार्यक्रम पढ्न लगाएर त्यसलाई पढ्दै गरेको अवस्थामा आफू बाहिर निस्किए। यो संसदीय परम्पराको घोर उल्लङ्घन हो। दोस्रो कारण, मिति 2083 वैशाख 30 गते नीति तथा कार्यक्रम छलफलका लागि संसदमा उपस्थित नरहनु, प्रतिपक्षको माग गर्दा समेत नआउनु र आफ्नै कार्यालयबाट संसदको सबै गतिविधि लाइभ हेरिबस्नु। तेस्रो कारण, मिति 2083 वैशाख 31 गते प्रस्तुत नीति तथा कार्यक्रम छलफल हुँदा अनुपस्थित रहनु र जनताका प्रश्नहरूको उत्तर दिन प्रधानमन्त्री स्वयं उपस्थित नहुनु। चौथो कारण, आजका मितिसम्म संसदमा कुनै पनि बैठकमा जनतालाई सम्बोधन नगर्नु। यसले प्रधानमन्त्रीले संसदलाई अपमान गरेको देखिन्छ। हर्क साम्पाङज्यूको ठाडो प्रश्न छ, जनताको साँघुरो सदनलाई अपमान गरेर त्यही संसदबाट चुनिएको प्रधानमन्त्रीले कुन नैतिकताको आधारमा आफूलाई प्रधानमन्त्री ठानिरहेको छ? उहाँले थप भन्नुहुन्छ, न्यूनतम कर्तव्य पूरा नगर्ने प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनै पर्छ। हर्क साम्पाङज्यूले गरेको यो सबै क्रियाकलापलाई देखेर प्रतिनिधि सभामा सँगै बस्ने ज्ञानेन्द्र शाहीज्यूको जवाफ। ज्ञानेन्द्र शाहीज्यूले फेसबुक मार्फत एउटा पोस्ट हाल्नुभएको छ, जसमा उहाँले भन्नुभएको छ, माननीय हर्क साम्पाङज्यू, मेरो विनम्र अपिल छ, प्रधानमन्त्रीज्यूको राजीनामा माग्नुपर्ने कुनै कारण छैन। याद गर्नुहोस्, तिनटै शक्तिहरूले 35 वर्षसम्म यो देशलाई लुटे, भ्रष्टाचार गरे। तिनकै विरुद्धको लडाईँमा अहिलेको जनताले मतदान गरेका हुन्। त्यसैले हामीले जनताको मत र जनादेशको सम्मान गर्नुपर्छ। हामी सबै मिलेर देशलाई अगाडि बढाउनुपर्छ। हाम्रो माग यति मात्रै हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस्, किनकि संसद जनताको आवाज बोल्ने थलो हो। जनताका कुरा सरकारलाई सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च पनि संसद नै हो। साथीहरू, यो विवाद मूलतः एउटै प्रश्नमा केन्द्रित छन्, के प्रधानमन्त्री संसदप्रति जवाबदेही छन् कि छैनन्? हर्क साम्पाङ भन्छन् छैनन्, त्यसैले राजीनामा दिनुपर्छ। ज्ञानेन्द्र शाही भन्छन् राजीनामा होइन, तर जवाफदेही बन्नुपर्छ। लोकतन्त्रमा संसद सर्वोच्च, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनु अनिवार्य छ। यसमा सबैको सहमति देखिन्छ। तपाईँको विचार के छ, कमेन्टमा भन्नुहोला र यस्तै अपडेटका लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोला। धन्यवाद।